मनमा राखेको मान्छे होस् या भगवान, साला प्रष्टसँग बुझाउन नसके कसैले नि मनको कुरा नबुझ्दो रहेछ। अरूको त कुरै छाड, राम्रोसँग बुझाउन नसके भगवान त प्रार्थनालाई श्राप सम्झन्छन् भने अब कोबाट के आश गर्नु छ र? संसारको सबैभन्दा धनी ठाउँ कहाँ हो? संसारको सबैभन्दा धनी ठाउँ चिहानघारी हो, जहाँ लाखौँ सपना, योजना अनि कल्पना गाडिएको छ, जुन कहिले पुरा भएनन्। सायद भोलिवाद, सानो डर, आफूमाथि विश्वास नभएर या समाजले के भन्ला भन्ने डरले आज चिहानघारी धनी बनिरहेको छ। अनि संसारको सबैभन्दा ठुलो चिहान चाहिँ मान्छेको मन हो, जहाँ हजारौँ सपनाको कङ्काल भेटिन्छ। संसारमा ठुलो के? धन। आङछिरिङको लाखौँ सम्पत्ति हेर्नुहोस्। पद। रविन्द्रसँग पद र प्रतिष्ठाको कमी थियो र? सास हो, एक मुठी सास, जसका अगाडि सबै फिक्का फिक्का। बाचुन्जेल तेरो मेरो आखिर कहिलेसम्म? जब मेहनत गर्दा पनि घर परिवार चलाउन गाह्रो भयो भने बाटो परिवर्तन गर्नुहोस्, सिद्धान्त होइन। किनकि रुखले पनि पत्ता परिवर्तन गर्छ, जरा होइन। गीतामा लेखिएको छ, निराश कहिले नहुनु, कमजोर तिम्रो समय हो, तिमी होइन। कहिले पनि अरूको छेउमा आफूले आफूलाई कमजोर साबित नगर्नुहोस्, किनकि डुब्न लागेको घामलाई देखेर मान्छेहरूले आफ्नो घरको ढोका लगाउने गर्छन्। मनलाई फुल जस्तो होइन, पत्थर जस्तो बनाउनुहोस्, किनकि यहाँ फुल चुडेर पत्थरलाई पूजा गर्ने चलन छ।